मेरो यो प्रतिभालाई अगाडि बढाउनको लागि यस भिडियोलाई माया गरिदिनु होला, सबै दर्शकहरूको सामने पुर्याइदिन मद्दत गरिदिनु होला।
आदरणीय दर्शक महानुभाव नमस्कार, म हेमन्त पाठक। दर्शक महानुभाव, यति बेला तपाईहरुले हेर्दै हुनुहुन्छ हेमन्त पाठक फेसबुक पेज र झुलेनी अनलाइन युट्युब च्यानलबाट तपाईहरुले भिडियो हेर्दै हुनुहुन्छ। दर्शक महानुभाव, यदि तपाईहरुले हाम्रो युट्युब च्यानल र हाम्रो हेमन्त पाठक फेसबुक पेज तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर जोडिन सक्नुहुनेछ। यति बेला मैले तपाईहरु समक्ष एउटा एकदमै फरक खालको भिडियो तपाईहरु समक्ष मैले प्रस्तुत गर्दैछु। यति बेला मसँग एकजना भाइ हुनुहुन्छ, उहाँ गौमुखी गाउँपालिका 1 अर्खाबाट यहाँ जुम्रीसम्म आइपुग्नु भएको छ गीत गाउनको लागि। हामी विशेष गरी धेरै कुराकानी नगरिकन विशेष गरी उहाँको गीतलाई अगाडि बढाउन चाहन्छौँ, उहाँको गीत सुन्छौँ। आज हामीले तपाईहरुलाई धेरै गीतहरू, उहाँको एउटा एकदमै मिठो प्रतिभा छ, उहाँ एकदमै मिठा मिठा गीतहरू गाउनुहुन्छ, उहाँका गीतहरू हामी विशेष गरेर तपाईहरुलाई सुनाउने प्रयास गर्नेछौँ। हामी ढिला नगरी भाइको गीत सुन्छौँ।
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो गाउँमा। नामले पाको कामले पाको खामी दाइको छोरो, ए नलाउ माया नखामका सामानै मेरो दोहोरो साइली, हे साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र।
आहा, अत्यन्तै मिठो गीत सुनाउनु हो। यति बेला धेरै दर्शकहरूले तपाईँको गीत धेरै ठाउँबाट, स्वदेशबाट अनि विदेशबाट धेरै ठाउँहरूबाट तपाईँको गीत यति बेला सुनिरहनु भएको छ। हामीले तपाईँको गीत सुनिसक्यौँ, तपाईँको परिचय गरौँ।
नमस्ते, मेरो नाम बुद्धिराम बितालु, मेरो घर गौमुखी गाउँपालिका वार्ड नम्बर 1 अर्खा।
अर्खा गौमुखी गाउँपालिका 1 अर्खाबाट तपाईँ एउटा गीत गाउनको लागि यहाँ जुम्रीसम्म आउनु भएको छ।
हजुर।
तपाईँ जुम्री यतै बस्नुहुन्छ कि घरैबाट आउनुभयो आज?
हजुर, यतै बस्छु म, पढ्छु।
यतै बस्नुहुन्छ, यतै पढ्नुहुन्छ।
हजुर।
आफ्नो पढाइलाई कहाँसम्म पुऱ्याउनु भयो?
मैले अहिले कक्षा 12 मा पढ्दैछु।
कक्षा 12 मा पढ्दै हुनुहुन्छ। कहाँ पढ्नुहुन्छ?
हजुर। मैले यही रातामाटा मुक्तिमावि।
मुक्ति मावि रातामाटामा कक्षा 12 मा अध्ययन गर्नुहुन्छ।
हजुर। हजुर।
पढ्नको लागि गौमुखी गाउँपालिका 1 अर्खाबाट यहाँ रातामाटासम्म आइपुग्नु भएको छ होइन?
हजुर।
कस्तो छ पढाइ तपाईँको?
राम्रै छ, ठिकै छ।
तपाईँले एकदमै मिठो गीत गाउनु हुँदो रहेछ, तपाईँमा एकदमै धेरै क्षमता छ। हामी ढिला नगरिकन फेरि पनि हामी तपाईँको एउटा गीत सुन्छौँ।
कतै कुनै ठाउँ छ र चोखो ठाउँ छ र चोखो, अछुत भन्ने जातले नछोको रुमाल ढोको छु, यो खोलीको पानी कोही नखानु मैले चोखो छु।
आदरणीय दर्शक महानुभाव, तपाईँहरूले यो गीत सुनिसक्नु भएको छ। भाइको जस्तो प्रयास छ, उहाँले एकदमै प्रयास गरेर गीत गाउनु भएको छ। तपाईँहरूले अन्यथा नल्याइदिनु होला, किनकि भाइले एकदमै मिठो स्वर छ भाइकोमा, भाइमा धेरै प्रतिभा छ, धेरै क्षमता छ, उहाँले गाउने प्रयास गरिरहनु भएको छ। भाइको अझै पनि हामीले धेरै मिठा मिठा गीतहरू अझै सुन्ने प्रयास गर्नेछौँ। अनि के छ तपाईँको सपना? अहिले अध्ययन गर्दै हुनुहुन्छ, 12 कक्षामा पढ्दै हुनुहुन्छ होइन? तपाईँको पछिको सोच के छ? तपाईँ पछि गएर एउटा गीत गाउँदै गर्दा एउटा कलाकार बन्ने सोच छ कि के छ तपाईँको?
यदि दर्शकहरूले सबैहरूले साथ यसरी नै माया ममता दिँदै जानुभयो भने एक दिन कलाकार साङ्गीतिक क्षेत्रमा केही गर्ने मन छ।
अवश्य पनि तपाईँको सोच, तपाईँको विचार जुन एउटा साङ्गीतिक क्षेत्रमा जुन प्रवेश गर्ने तपाईँको सोच छ होइन, तपाईँलाई चाहिँ हामीले अग्रिम शुभकामना दिन चाहन्छौँ।
हजुर।
यति बेला दर्शकहरूले तपाईँको गीत धेरै ठाउँबाट हेरिरहनु भएको छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई यदि मन परेमा मेरो यो प्रतिभालाई अगाडि बढाउनको लागि यस भिडियोलाई माया गरिदिनु होला, सबै दर्शकहरूको सामने पुर्याइदिन मद्दत गर्नुहोला भन्न चाहन्छु।
हुन्छ, फेरि पनि तपाईँसँग हाम्रो भेट भयो भने फेरि पनि तपाईँको यस्तै मिठा मिठा प्रतिभाहरू फेरि चाहिँ दर्शक समक्ष पुर्याउने प्रयास हामी अवश्य पनि गर्नेछौँ। यो तपाईँको यो छोटो समय र संवादको लागि धन्यवाद। अहिले भने छुटिन्छु, नमस्कार।